र नमस्कार। सर्वप्रथम सम्पूर्ण महानुभावहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना, शुभेच्छा दिन चाहन्छौँ। र यो हाम्रो साङ्गठनिक सभा हो र जुन प्रकारले अति आदरणीय अनित थापाज्यूले हाम्रो दिदी अनु गुरुङलाई यस क्षेत्रको पर्यवेक्षक, अब्जर्भर नियुक्ति गर्नुभएको थियो र नियुक्ति गरे पश्चात यो हाम्रो फर्स्ट मिटिङ आज, किनभने यहाँ हामीले पहिला सङ्गठन गरेर ब्लक कमिटीहरू बनाएका थियौँ है, शाखा प्रशाखाहरू युथकोहरू बनाएका थियौँ र आज पर्यवेक्षकसँग, अब्जर्भरसँग उहाँको एउटा चिना परिचय र पार्टीको गतिविधि के छ, कसो छ, साङ्गठनिक धरातलहरू कस्तो के छ भन्ने विषयमा आज चर्चा परिचर्चा। चुनाव त अब यहाँ मात्र होइन, चुनाव पश्चिम बङ्गालभरि, बङ्गालभित्रमै हुने हो। चुनाव आफ्नो प्रक्रियामा हुँदै गर्छ। हामी आज सङ्गठनकै विषयवस्तु लिएर आज सभा डाकिएको।
मलाई हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले यो लाट सिटोङ लाट समष्टिमा एउटा पर्यवेक्षकको रूपमा पठाउनु भएको छ र यो आज हामीले यहाँ सिटोङ लाट समष्टिको पाँचवटै ब्लकका प्रेसिडेन्ट सेक्रेटरी, साथै शाखा प्रेसिडेन्ट सेक्रेटरी, सम्पूर्ण समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा साङ्गठनिक विषयमा लिएर हामी हाम्रा महासचिव भाइ प्रणाम रसालीज्यू, साथै म, साथै हाम्रा समष्टिका प्रेसिडेन्ट सेक्रेटरी, एक्जिक्युटिभ मेम्बर, सम्पूर्ण ब्लकका मेम्बरहरूलाई लिएर एउटा साङ्गठनिक विषयमा हामी यहाँ आएका हौँ र इन्ट्रोडक्सन प्रोग्राम, चिनापर्ची प्रोग्राम। हुन त त्यसै पनि हामी चिनापर्ची थियौँ, तर एउटा जुन एउटा ओहदा लिएर बस्नुभएको थियो ब्लकमा जो जसको उहाँ पाँचवटा ब्लकका, उहाँसँग म एउटा एज अ पर्यवेक्षकको एउटा इन्ट्रोडक्सन प्रोग्राम थियो। त्यसमा हामी एउटा साङ्गठनिक मिटिङ पनि थियो, त्यसले गर्दा आज मिटिङ राखिएको।